हिजो 10 गतेदेखि 16 गतेसम्म हामी यो देशमा मानिस खोजिरहेका छौँ। हामी युवाहरूलाई सकारात्मक तरिकाले देश बनाउने, परिचालित गर्ने मान्छे खोजिरहेका छौँ। देशलाई माया गर्ने, राजनीतिक विचार नबोकेको, धार्मिक द्वन्द्व समाजमा ल्याउने नल्याउने, जातीय द्वन्द्व नल्याउने, बस स्वच्छता देशको लागि सोच्ने। एक हप्तासम्म हामी यहाँ रोक्छौँ। क्रान्ति यो लहरलाई चाहिँ हामी अबको केही वर्षमा रोक्ने प्रयास गर्छौँ। हाम्रो लक्ष्य भनेको वैदेशिक रोजगारमा जाने यो लहरलाई रोक्नु। यो टी सर्ट दिएर स्वदेश फर्की छिटै आऊ, उत्पादनमा लाग्नु छ, तिम्रो देशलाई खाँचो छ, धेरै नबस्नु विदेश भनेर एउटा सन्देश दिएर विदेशमा हुने दाजुभाइलाई हामी कृषिमा आत्मनिर्भर बन्नुपर्छ, कृषियोग्य भूमिलाई प्लोटिङ कार्य बन्द गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य। हाम्रो नारा चाहिँ उत्पादनमा व्यक्तिको लगानी, उत्पादनमा बजार व्यवस्थापनमा संस्थागत र कृषिमा बिमा सरकारको जिम्मेवारी भन्ने नाराका साथ यदि यही देशमै रोजगार सिर्जना भएको भए तपाईँ जानुहुन्थ्यो विदेश?
किन जानु, त्यस्तो भएको भए त जाँदै जाँदैन थियो नि।
अब हामीले यो देशमा कृषि क्रान्ति गरेर वैदेशिक रोजगारमा जाने यो लहरलाई रोक्ने प्रयास गर्दैछौँ, सुरुवात गर्दैछौँ। तपाईँलाई कस्तो लागेको छ?
धेरै राम्रो हो यो चाहिँ।
साथ दिनुहुन्छ हामीलाई?
हजुर।
22 वर्षको युवाले यो देश कसरी बनाउनु पर्छ भन्ने सोच्ने उमेरमा एक छाक पेट पाल्नको लागि विदेश जानुपर्ने अवस्था छ। अब हामी यो देश बनाउनु पर्छ भनेर, रोजगार सिर्जना गर्नुपर्छ भनेर कृषिमा क्रान्ति गर्ने महाअभियानको सुरुवात गर्दैछौँ। कस्तो लाग्यो भाइलाई?
धेरै राम्रो।
त्यो कि First time.
छैन, म फर्स्ट टाइम हो। हजुर।
यदि यही देशमा नै रोजगार सिर्जना भएको भए तपाईँ जानुहुन्थ्यो?
जान्थेन, किन जाने, आफ्नो परिवार छोडेर त्यत्रो दुःख गरेर ऋण खोजेर विदेश हिँड्नुपर्ने कसलाई रहर हुन्छ र?
निराशा नै निराशाको समयमा हामी एउटा सुरुवात गर्दैछौँ,
हजुर, के सुरुवात गर्दै हुनुहुन्छ
कृषिमा क्रान्ति गरेर रोजगार सिर्जना गर्दै यो वैदेशिक रोजगारमा जाने यो लहरलाई रोक्ने प्रयास सुरुवात गर्दैछौँ।
तपाईँहरूको?
हेर्नुहोस्, चितवन जस्तो कृषियोग्य भूमिका मान्छे पनि विदेश जानु परिरहेको छ, बाध्यताले कि रहरले छ?
बाध्यताले नि सर, नेपालमा के छ?
के चितवनको उत्पादनको बजार व्यवस्थापन भएको भए तपाईँ कृषि गर्नुहुन्थ्यो?
गर्न दिनु पर्यो नि, उत्पादन कसले गर्ने? गरिदिने कृषि मन्त्री आमामा चितवन जस्तो ठाउँ छोडेर हिँड्नु पर्यो छैन, नेपालमा छैन, केही छैन। आफ्नो फ्यामिली, आफ्नो परिवार 2-3 वर्षसम्म उता बेचिएर काम गरेर मर्दाखेरि लास आउने हो कि होइन, आफ्नो यतै फ्यामिली भेट्न पाउने हो कि होइन, कसलाई रहर हुन्छ? देशको हालत यस्तो छ, त्यही भएर हामी विदेशी नै पर्छ।
छुट्टीमा रिटर्न जाँदै।
छुट्टीमा हो? कति वर्ष भयो विदेशमा बस्नु भएको?
हजुर, मेरो अहिले 11 वर्ष चल्छ।
11 वर्ष भयो।
हजुर हजुर।
फेरि पनि विदेश जाँदै हुनुभएको छ। कस्तो लाग्दैछ अहिले विदेश जाँदै गर्दाखेरि?
नराम्रो लागिरहेको छ, के गर्नु, जानै पऱ्यो, यता केही छैन।
यदि यही देशमै रोजगार सिर्जना
ज्ञानेन्द्र साई युट्युबर पनि हो। एउटा कुरा मान्नुहोस् ल, यहाँ नेपालमा बसेर नेपाल बनाउँछु भनेर चिन्ता गरेको र विदेशमा बसेर विदेश नेपाल बनाउँछु भन्ने चिन्तनमा कसको गहिरो चिन्तन छ ल, त्यो विभाजन गर्नुहोस्, मलाई त्यो बुझाउनुहोस्। तपाईँ 11 महिना दुबई बसेको होइन? नेपालमा भएका नेताहरूले, नेपालमा भएका झोलेहरूले यसलाई अगाडि बढ्न दिँदैन। हामी दासी हौँ, यस्तो काम गर्नु हुँदैन। यो काम गऱ्यो भने नेपाल विकास हुन्छ र नेपालीहरू चाहिँ यहीँ बस्छन् र हामी जस्ता हामीले यिनीहरूलाई दास बनाउन पाइँदैन नेपाली जनतालाई।
एउटा युवाले के गर्न सक्छ? यही हो सुरुवात गर्न सक्ने, सुरुवात गर्न सक्ने यति नै हो सुरुवात गर्न सक्ने।
केही गर्नै सक्दैन।
अब साथ दिने नदिने त्यो तपाईँहरू अभिभावकको हातमा हो। त्यसैले सर यता सुन्नुहोस्, मलाई यहाँ आइसकेपछि यसरी बस्नु पनि गर्दैन। जुम्लामा मजाले स्याउ खेती हुन्थ्यो। अब युवा भएर जन्मिसकेपछि यो देश बनाउन लाग्नुपर्छ। यो देश बनाउन कृषि बाहेक अरू विकल्प छैन। राजनीतिक एजेन्डा बोकेर समाजलाई लडाउनु हुँदैन, जातीय एजेन्डा बोकेर समाजलाई विभाजन गर्नु हुँदैन, धार्मिक एजेन्डा बोकेर यो देशलाई लडाउनु हुँदैन, यो देशलाई विभाजन गर्नु हुँदैन।
हाम्रो देशै अलरेडी आजभन्दा राणा शासनदेखि नै हाम्रो देश के हो? कृषि प्रधान देश हो।
देश
यो नारा लगाउनु पर्ने आवश्यकतै छैन। यहाँ गर्ने शासकहरूलाई यो राम्ररी थाहा छ कि यो अभियान चलाउन पर्ने आवश्यकता जमिनी हालतले, भौगोलिक हालतले पनि हाम्रो के हो त कृषि प्रधान देश हो। कुरा बुझ्यो भाइ? हामीले फाल्नै सक्दैनौँ, यस्तो किसिमको यो बनावट छ यो सरकारको
हुन्छ अहिलेलाई हामी।
है। जमिन उत्खनन गर्ने, बालुवा बेच्ने, तस्कर गर्ने, काठ तस्कर गर्ने, त्यस्ता त्यस्ता कुरामा चाहिँ हाम्रो ध्यान बढी भएको छ। हामी कृषि प्रधान देश हो, हरियो वन नेपालको धन भनेर चाहिँ हामीले 5 कक्षादेखि पढाए मान्छे।
आउँदैन नि, विदेशीले हेर्ने हो।
बाबुले सबै बेचिसक्यो, सबै बेचिसक्यो,
खोला पनि तपाईँ खोलाका माछाहरू पनि यो विदेशीले उ गर्छ, हेर्छ।
माछा उ गरिसक्यो,
वन तपाईँको यो वन छ नि, विदेशीले के गर्छ भने पुरा वनहरू चाहिँ काट्छ। काटिसकेपछि त्यहाँको त्यो काठहरू यताउता चाहिँ त्यहाँ काटेर तस्कर के अरे त्यहाँ बेचबिखन गर्छ।
आश्रित जीवन बिताएर बाँचेको छ। हामी विदेशमा जानै पर्छ, हामी जस्तो युवाहरू। यहाँ बुढा नेताले काम गर्नै पर्छ, यिनले खानै पर्छ, यिनले शोषण गर्नै पर्छ, झोलेहरूले चाहिँ ज्यान बनाएर हिँड्न पर्छ, त्यति हो।
अघि भर्खरै भन्नुभयो हामीले फाल्न सक्दैनौँ यी सरकारलाई, किन हाम्रो जनता सबभन्दा जनता जनार्दन होइन सबभन्दा।
जनतालाई यस्तो भएको छ कि यस्तो किसिमको घेराबन्दीमा जनतालाई छ कि तिम्रो एउटा सिफारिस लिनलाई पनि वडा अध्यक्षको पाउ पर्नु पर्ने हुन्छ। त्यो पाउ पर्नु भनेको एउटा पार्टीको झन्डा बोक्न पर्ने आवश्यकता छ। यहाँ टोल स्तरमा पनि
भोट दिने बेला मासु भातमा नबिकेको भए हुन्थेन, मासु भए।
हामी त बिक्दैनौँ र हामीले त्यो आह्वान पनि गरिराखेका हुन्छौँ, बाहिरबाट पनि हामीले गरिराखेका हुन्छौँ।
हामी त विदेशबाट पनि त्यही आह्वान गर्छ हामी।
तपाईँ त बिक्नु भएन, अरू बिकेर त हो यस्तो भएको,
अरू बिक्छन्, बिक्न पर्ने बाध्य पनि बनाइदिन्छ, फेरि
त्यही ठन्डा बियर पिएर पार्टीका झन्डाले समात्नाले त गाह्रो भयो त।
बाध्य बनाइदिन्छ।
बाध्य बनाइन्छ। यहाँ धेरै छैन भाइ, 1500-1600 जना नेता होइन, उच्च स्तरका नेता र 30-40 हजार जति यो पार्टीका प्योर झोलेहरू,
झोले
झोलेहरू।
तिनलाई लखट अभियानमा चाहिँ हामी विदेशबाट जो पनि आउन सक्छौँ।
कठोर झोले
त्यो अभियान चलाओस्, हामी नेपालमा आएर त्यो भाटा बोकेर हुन्छ कि खुकुरी बोकेर हुन्छ कि हामी आउन सक्छौँ।
त्यो भयो भने त नेपालमा चाहिँ हामी आउँछौँ मजाले।
अन्तर्राष्ट्रिय विमानस्थल आएका छौँ। यहाँ हाम्रो एकजना संयोजकले यो के गर्दै हुनुहुन्छ एकचोटि बुझौँ है उहाँसँग। सर नमस्ते।
नमस्कार सर।
सर, यो तपाईँले यो जुन हाम्रो अभियान हामी बनाउँछौँ हाम्रो देश, यो जुन के हो यो खासमा अलिकति विस्तृत रूपमा भनिदिनु न।
यो कृषिमा क्रान्ति गर्नको लागि, रोजगार सिर्जना गर्नको लागि 753वटै स्थानीय तहमा पब्लिक कृषि कम्पनी स्थापना गर्ने अभियानको सुरुवात हो। हिजो 10 गतेदेखि 16 गतेसम्म हामी यो देशमा मानिस खोजिरहेका छौँ। हामी युवाहरूलाई सकारात्मक तरिकाले देश बनाउने, परिचालित गर्ने मान्छे खोजिरहेका छौँ।
कस्तो मानिस?
यो देशलाई माया गर्ने राजनीतिक, यो देशलाई माया गर्ने राजनीतिक विचार नबोकेको, धार्मिक द्वन्द्व समाजमा ल्याउने नल्याउने, जातीय द्वन्द्व नल्याउने, बस स्वच्छता देशको लागि सोच्ने यो व्यक्तिको खोजीमा हामी यहाँ बसिरहेका छौँ। 16 गतेसम्म बस्छु। 16 गतेसम्म बस्नु चाहिँ हामी यो देशमा मानिस खोजिरहेका छौँ। 753 जना यो देश बनाउनुको लागि 753 जना खोजिरहेका छौँ, एकजना खोजिरहेका छौँ, ताकि कि हामी 753 जनाबाट कृषिमा क्रान्ति गरेर यो वैदेशिक रोजगारमा जाने यो लहरलाई रोक्नको लागि
753 जना, एउटा स्थानीय तहबाट एकजना रोकिन्छ त?
प्रयास गरेर रोकिन्छ। सुरु गरौँ आजदेखि। अहिलेसम्म सुरु गरेका छैनन् यो देश। एक हप्तासम्म हामी यहाँ रोक्छौँ, तर यो लहरलाई चाहिँ हामी अबको केही वर्षमा रोक्ने प्रयास गर्छौँ।
सुरु गर्दै हुनुहुन्छ।
सुरु गर्दैछौँ सर, सुरु गर्दैछु सर। सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले यस हाम्रो अभियान हामी बनाउँछौँ हाम्रो देश अभियान युवाहरूबाट सञ्चालन गरिरहेका छौँ। हाम्रो लक्ष्य भनेको वैदेशिक रोजगारमा जाने यो लहरलाई रोक्नु हो। देशको उत्पादनलाई विश्व बजारसम्म पुर्याउन सक्ने माध्यम बनाउनु हो। कृषिमा क्रान्ति गर्नुको लागि हामीले 7 प्रदेश कृषि मण्डी र 753वटै स्थानीय तहमा पब्लिक कृषि कम्पनी स्थापना गर्ने अभियानलाई आज सुरुवात गर्दैछौँ। वैदेशिक रोजगारमा जाने युवाहरूलाई यो टी-सर्ट दिएर स्वदेश फर्की छिटै आऊ, उत्पादनमा लाग्नु छ, तिम्रो देशलाई खाँचो छ, धेरै नबस्नु विदेश भनेर एउटा सन्देश दिएर विदेशमा हुने दाजुभाइलाई एउटा सन्देश दिएर, सन्देश टी-सर्टमा एउटा सन्देश लेखिएको छ, त्यो सन्देश दिएर विदेशमा हुने दाजुभाइलाई छिटै फर्की आऊ, नेपाल बनाउनु छ, नेपाल आमा तपाईँको लागि तिम्रो लागि पर्खेर बसेको छन्, रोएकी छन्। विदेश भनेको हाम्रो लागि पर्मानेन्ट रहेनछ, नेपाल भनेको हाम्रो लागि पर्मानेन्ट रहेछ, नेपाल आमा बनाउनु पर्छ भनेर हामी विदेश जानेलाई सन्देश दिँदैछौँ र नेपालमा हुनेलाई हामी आह्वान गर्दैछौँ, यस अभियानको सुरुवात गरौँ, रोजगार सिर्जनाको सुरुवात गरौँ, कृषिमा क्रान्ति गर्ने अभियानको सुरुवात गरौँ। हामी कृषिमा आत्मनिर्भर बन्नुपर्छ, कृषियोग्य भूमिलाई प्लोटिङ कार्य बन्द गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ यो अभियानलाई सुरु गरेका छौँ। हाम्रो नारा चाहिँ उत्पादनमा व्यक्तिको लगानी, उत्पादनमा बजार व्यवस्थापनमा संस्थागत र कृषिमा बिमा सरकारको जिम्मेवारी भन्ने नाराका साथ यो अभियानलाई सुरु गरेका छौँ। थाहा छ हामी एकजनाले यो गरेर सम्भव छैन, तर सुरुवात एकजनाले गर्न सक्छौँ। आज हामी युवाहरूले सुरुवात गर्दैछौँ। आशा छ सम्पूर्ण नेपालीले हामीलाई साथ दिनुहुनेछ निष्पक्ष रूपमा भन्ने विश्वासका साथ
जो अहिले जाँदै हुनुहुन्छ उहाँहरू भेटिरहनु भएको छ तपाईँहरू,
भेटिराख्नु भएको छ।
के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ तपाईँले अथवा उहाँले के भन्नुहुन्छ?
उहाँहरू भन्नुहुन्छ यदि व्यवस्थापन भए हामी जाने थिएनौँ नि भन्नुहुन्छ,
तपाईँहरूले गरेको काम कस्तो
आवश्यकता हो भन्नुहुन्छ, अबको आवश्यकता हो भन्नुहुन्छ, राम्रो होइन आवश्यकता हो, यो गर्नुहोस्, हामी जे चाहिन्छ त्यही सहयोग गर्न तयार छौँ र हामी साथ दिन तयार छौँ।
अरू को को आउन भेट्नु भयो जुन आधिकारिक व्यक्तिहरू अरू चिने जानेको?
अहिलेसम्म त्यस्तो बाहिर मान्छे कोही आउनु भएको छैन, युवाहरू आउनु भइरहेको छ। युवाहरू आउनु भइरहेको छ।
यहीँ विमानस्थलका कर्मचारीहरू, अधिकारी व्यक्तिहरू आइरहनु भएको छैन त?
यहाँका विमानस्थलका आधिकारिक कर्मचारी पनि आउनु भएको छ। एकदम सकारात्मक प्रतिक्रिया छ। अबको आवश्यकता हो कृषि क्रान्तिबाटै हामी समृद्ध मुलुक बनाउन सक्छौँ, रोजगार सिर्जना गर्न सक्छु र यो विदेशमा जाने लहरलाई रोक्न सक्छु भनेर यो एयरपोर्ट विभागका कर्मचारीहरूले पनि मलाई एकदम सपोर्ट गर्नुभएको छ, एकदम साथ दिनुभएको छ, एकदम सल्लाह दिनुभएको छ। कुन देश जाँदै हुनुहुन्छ?
म मलेसिया।
हुन्छ, हजुरको शुभ नाम?
चित्रबहादुर तामाङ।
यदि यही देशमै रोजगार सिर्जना भएको भए तपाईँ जानुहुन्थ्यो विदेश?
किन जानु, त्यस्तो भएको भए त जाँदै जाँदैन थियो नि।
अब हामीले यो देशमा कृषि क्रान्ति गरेर वैदेशिक रोजगारमा जाने यो लहरलाई रोक्ने प्रयास गर्दैछौँ, सुरुवात गर्दैछौँ। तपाईँलाई कस्तो लागेको छ?
धेरै राम्रो हो यो चाहिँ।
साथ दिनुहुन्छ हामीलाई?
हजुर अवश्य।
तपाईँलाई हामीले विदेश जाँदै गर्दाखेरि तपाईँलाई एउटा सन्देश दिएर गएको छु। तपाईँ मलेसिया जाँदै हुनुहुन्छ, मलेसियामा भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सन्देश लगेर जानुहोस्।
हजुर हजुर
हामी सम्पूर्ण नेपालीको नेपाल आमालाई खाँचो छ, नेपाल जाउँ, नेपाल बनाउनु पर्छ।
हजुर
विदेश भनेको पर्मानेन्ट होइन, नेपाल भनेको पर्मानेन्ट हो, नेपाल बनाउन लाग्नुपर्छ भन्नु होला।
हजुर हजुर।
आजलाई तपाईँलाई शुभकामना छ ल।
हस् त, धन्यवाद।
हस्, कुन देश जाँदै हुनुहुन्छ?
म मलेसिया।
मलेसिया जाँदै हुनुहुन्छ। अनि हजुरको शुभ नाम?
मेरो के नुरी शेर्पा।
नदी शेर्पा। यदि नेपालमै रोजगार सिर्जना भएको भए तपाईँ जानुहुन्थ्यो विदेश?
नेपालमा रोजगार भएको भए हामी विदेशी नै पर्दैन थियो। बाध्यताको कारण हामी विदेशी नै परेको छ।
अब यो रोक्न खोज्दैछौँ, हामी सुरुवात गर्दैछौँ, नेपालमा नै रोजगार सिर्जना हुने काम सुरुवात गर्दैछौँ अभियानको। तपाईँलाई कस्तो लाग्यो?
धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। यसरी नै अभियान चलाउँदै गर्नु होला। नेपाली हरेक नेपाली युवाहरू यसरी विदेशी जानु नपरोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना।
तपाईँ जुन देश जाँदै हुनुहुन्छ त्यो देशका सम्पूर्ण नेपालीलाई एउटा सन्देश लगेर जानुहोस् हामीबाट।
हस्, धन्यवाद।
हाम्रो देशलाई खाँचो छ, हामी युवाहरूको देशलाई खाँचो छ। धेरै अब नबसौँ विदेश, सिप सिकौँ, पैसा कमाउँ, नेपाल गएर नेपाल बनाउन लाग्नुपर्छ भनिदिनु होला। हस्, अब तपाईँ फेरि विदेश जानु पर्दैन या तपाईँको सन्ततिले विदेश जानु पर्दैन, त्यो वातावरण सिर्जना हामी गर्दैछौँ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
अविरल मोक्तान।
कुन ठाउँ जाँदै हुनुहुन्छ?
म दुबई।
कति वर्षको हुनुभयो?
म 22 वर्ष।
22 वर्षको। हेर्नुहोस् मेरो सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, 22 वर्षको युवाले यो देश कसरी बनाउनु पर्छ भन्ने सोच्ने उमेरमा एक छाक पेट पाल्नको लागि विदेश जानुपर्ने अवस्था छ। अब हामी यो देश बनाउनु पर्छ भनेर, रोजगार सिर्जना गर्नुपर्छ भनेर कृषिमा क्रान्ति गर्ने महाअभियानको सुरुवात गर्दैछौँ। कस्तो लाग्यो भाइलाई?
धेरै राम्रो, धेरै राम्रो।
यदि यही देशमा नै रोजगार सिर्जना भएको भए
किन जान त फोकटमा जाँदा पनि जाँदैन थिएँ नि।
जाँदा दुबईमा भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सन्देश लगेर जाउँ।
हजुर।
नमस्कार, कुन देश जाँदै हुनुहुन्छ?
नमस्कार, म साउदी जाँदैछु।
हजुरको शुभ नाम?
मेरो फजिर मोहम्मद मिया।
मनिया।
हजुर।
हजुरको पहिला पनि जानुभएको थियो कि First time?
छैन, म फर्स्ट टाइम हो। हजुर।
यदि यही देशमा नै रोजगार सिर्जना भएको भए तपाईँ जानुहुन्थ्यो?
जान्थेन, किन जाने, आफ्नो परिवार छोडेर त्यत्रो दुःख गरेर ऋण खोजेर विदेशिनु पर्ने कसलाई रहर हुन्छ र?
अब यो बाध्यताबाट हामी एउटा सुरुवात गर्दैछौँ। यो आश निराशा नै निराशाको समयमा हामी एउटा सुरुवात गर्दैछौँ।
हजुर हजुर। के सुरुवात गर्दै हुनुहुन्छ?
कृषिमा क्रान्ति गरेर रोजगार सिर्जना गर्दै यो वैदेशिक रोजगारमा जाने यो लहरलाई रोक्ने प्रयास सुरुवात गर्दैछौँ।
तपाईँहरूको उच्च सोचप्रति मेरो सम्मान छ, तर यो काम यो कार्य चाहिँ छिटै होस् भन्ने चाहन्छु म, किनकि हामी जसरी विदेशी हौँ त्यसरी
हजुर,
अरू पनि नजाओस्।
अरू विदेशी नपरोस् के, त्यही भन्न चाहन्छु म।
हामी सुरुवात गर्दैछौँ। तपाईँ जुन देश जाँदै हुनुहुन्छ त्यो देशमा एउटा सन्देश लगेर जानुहोस्। नेपाल बनाउने अभियान सुरु हुँदैछ, अब हामी सबैले साथ दिनुपर्छ भने।
हस् हस्।
हजुरको शुभ नाम?
सन्तोष चौधरी,
हजुरको यहाँ नेपालमा घर कुन ठाउँ?
मेरो चितवन हो।
चितवन हो।
हजुर,
हेर्नुहोस्, चितवन जस्तो कृषियोग्य भूमिका मान्छे पनि विदेश जानु परिरहेको छ, बाध्यताले कि रहरले छ?
बाध्यताले नि सर, नेपालमा के छ
यदि तपाईँको उत्पादन, यदि तपाईँको के चितवनको उत्पादनको बजार व्यवस्थापन भएको भए तपाईँ कृषि गर्नुहुन्थ्यो?
गर्न दिनु पऱ्यो नि, उत्पादन कसले गर्ने, गरिदिने कृषि मन्त्री आमामा चितवन जस्तो ठाउँ छोडेर हिँड्नु पऱ्यो छैन, नेपालमा छैन, केही छैन।
अब हामी 753वटै स्थानीय तहमा पब्लिक कृषि कम्पनी स्थापना गरेर नेपालको उत्पादनलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सक्ने माध्यम बनाउँदैछौँ। यो अभियानको सुरुवात यही 16 गते एयरपोर्टबाट, यही त्रिभुवन विमानस्थलको एयरपोर्टबाट सुरुवात गर्दैछौँ। तपाईँ सायद कस्तो लाग्छ?
सुरुवात गर्नुभएको छ, राम्रै हो तपाईँले गर्नु लागेको। हामी जस्तै युवाहरू तपाईँले गर्न लागेको कुराहरूबाट विदेश जान नपरोस्, रोकियोस्, कसलाई रहर हुन्छ र जानलाई, आफ्नो फ्यामिली आफ्नो परिवार 2-3 वर्षसम्म उता बेचिएर काम गरेर मर्दाखेरि लास आउने हो कि होइन, आफ्नो यतै फ्यामिली भेट्न पाउने हो कि होइन, कसलाई रहर हुन्छ? देशको हालत यस्तो छ, त्यही भएर हामी विदेशी नै पर्छ।
त्यही भएर हो।
आजको यो बाध्यताको समयमा जानुस्। अब यो बाध्यताको समयलाई चिचल्दै हामीले यो देश बनाउने अभियान सुरुवात गर्दैछौँ। रोजगार सिर्जना गर्ने, कृषिमा क्रान्ति गर्ने अभियान सुरुवात गर्दैछु। आजलाई हजुरलाई शुभकामना छ। त्यहाँ रहेको नेपाललाई एउटा सन्देश लगेर जानुहोस्। यो टी सर्ट हामी सबै नेपाली युवाहरूको देशलाई खाँचो छ, देश बनाउन लाग्नुपर्छ। विदेश भनेको पर्मानेन्ट होइन, आज नबुझे कसले बुझ्ने, आज सुरु नगरे कसले गर्ने भन्ने तरिकाले जानुहोस्। हस्, शुभ यात्रा।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्,
यो तपाईँहरूले सुरु गरेको चाँडोभन्दा चाँडो सफल होस्।
नमस्ते, मेरो विजय सुनार,
हजुरको शुभ नाम? विजय सुनार। हजुरको नेपाल कुन ठाउँ घर?
मेरो धनगढी हो।
धनगढी।
हजुर, म कतारमा।
कुन देश जाँदै हुनुहुन्छ? कतार जाँदै हुनुहुन्छ।
हजुर, म अहिले छुट्टीमा रिटर्न जाँदै।
पहिला जानुभएको थियो कि सुरुवात? छुट्टीमा हो। कति वर्ष भयो विदेशमा बस्नु भएको?
हजुर, मेरो अहिले 11 वर्ष चल्छ।
11 वर्ष।
हजुर हजुर, अँ
फेरि पनि विदेश जाँदै हुनुहुन्छ। कस्तो लाग्दैछ अहिले विदेश जाँदै गर्दाखेरि?
नराम्रो लागिरहेको छ, के गर्नु, जानै पऱ्यो, यता केही छैन।
यदि यही देशमै रोजगार सिर्जना भएको भए तपाईँ जानुहुन्थ्यो?
नै जाने छैन नि, अब यहाँ भइदिए त हामीलाई चान्स भइदिए त अरू के चाहियो थियो।
अब हामी सुरु गर्दैछौँ, तपाईँहरूले कस्तो लाग्छ?
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब कोसिस गर्दै हुनुहुन्छ।
हस्, तपाईँलाई आजलाई शुभकामना छ र तपाईँ कतार जाँदै गर्दाखेरि कतारमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ एउटा सन्देश लगेर जानुहोस्।
हजुर हजुर हजुर
स्वदेश फर्की छिटै आऊ, उत्पादनमा लाग्नु छ।
हजुर
उत्पादनले नै यो देशलाई हामी आत्मनिर्भर बन्न सक्छौँ, समृद्धि बन्न सक्छौँ।
हजुर हजुर।
आजलाई तपाईँलाई शुभकामना छ। जुम्लामा स्याउ फल्यो भनेपछि एकैचोटि नेपालको 753वटा स्थानीय तहमा पुग्न सक्ने एउटा कोअर्डिनेट, एउटा संस्था चाहिने रहेछ, अर्ध सरकारी संस्था चाहिने रहेछ भनेर
त्यसको लागि त ज्ञानेन्द्र साई छ, हाम्रो विकास साई छ, पत्रकार विकास साई हामीसितै काम गर्छ।
होइन सर, यता सुन्नुहोस्, उहाँहरू
ज्ञानेन्द्र साई युट्युबर पनि हो, युट्युबर विकास साई छ, सांसद ज्ञानेन्द्र साई छ, गरिरहेछ त उनीहरूले।
हजुर होइन, उहाँहरूले उहाँहरूको तरिकाबाट भूमिका खेल्दै हुनुहुन्छ। उहाँहरू विकास साई विदेशमा हुनुहुन्छ, विदेशबाट उहाँहरूले विदेशबाट कसरी नेपाल बनाउने आफ्नो भूमिका खेल्दै हुनुहुन्छ। ज्ञानेन्द्र साई पनि आफ्नो ठाउँबाट लागिराख्नु भएको छ र हामी युवा पनि लाग्दैछौँ।
एउटा कुरा मान्नुहोस् ल, यहाँ नेपालमा बसेर नेपाल बनाउँछु भनेर चिन्ता गरेको र विदेशमा बसेर विदेश नेपाल बनाउँछु भन्ने चिन्तनमा कसको गहिरो चिन्तन छ ल त्यो विभाजन गर्नुहोस्, मलाई त्यो बुझाउनुहोस्। तपाईँ 11 महिना दुबई बसेको होइन? तपाईँ यहाँ नेपाल बसेर तपाईँ जस्तै युवाहरू, तपाईँ जस्तै युवाहरू चाहिँ नेपाल बसेर चाहिँ नेपाल बनाउन पर्छ भन्ने जुन इच्छा शक्ति र विदेशमा बसेर नेपाल बनाउन पर्छ भन्ने इच्छा शक्ति कसको बढी छ?
विदेशमा भएकोलाई, विदेशमा हुनेहरूको त्यो इच्छा शक्ति विदेशमा हुनेको हुन्छ, नेपालमा बसेको पनि छ।
भूमिका कसको बढी छ?
तर यता सुन्नुहोस्, आज यो यता सुन्नुहोस्, आज यहाँ अरू तपाईँ अब छोडिदिनुहोस्, म युवा यो अभियानको सुरुवात गर्दैछु, तपाईँ सकारात्मक कतिको हुनुहुन्छ?
छैन। तपाईँले गर्नुभयो एकदम राम्रो, तपाईँले एकदम राम्रो गर्नुभयो, यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तर तपाईँ एउटा व्यक्तिले गरेँ भन्ने कुरा गर्नुभयो होइन, यो संस्थागत हिसाबबाट पनि हुनु नभएको देश हो यो कुरा, बुझ्नुभयो?
यो संस्था नै हो हाम्रो अभियान, हामी बनाउँछौँ हाम्रो देश संस्थाबाट नै हामी गर्न खोजेको हो सर।
बनाउँछौँ भनेर तपाईँ एउटा व्यक्ति लाग्नुभयो, यो सबै विभिन्न देशबाट यहाँ आउने,
एक एक गर्दै धेरैजना जम्मा
यहाँ विभिन्न देशबाट आउने युवाहरूलाई चाहिँ तपाईँले सङ्गठित गर्न खोज्नु भएको हो, त्यसको लागि तपाईँको कामलाई हामी सलाम गर्छौँ होइन, सलाम छ तपाईँको कामलाई भाइ। तर चाहिँ के हो भनेदेखि यस्तो काम गर्ने अभियानलाई, अभियन्ताहरूलाई चाहिँ नेपालमा भएका कानुनहरूले अनि त्यसपछि नेपालमा भएका नेताहरूले, नेपालमा भएका झोलेहरूले यसलाई अगाडि बढ्न दिँदैन। हामी दासी हौँ, यस्तो काम गर्न हुँदैन, यो काम गऱ्यो भने नेपाल विकास हुन्छ र नेपालीहरू चाहिँ यहीँ बस्छन् र हामी जस्ता हामीले यिनीहरूलाई दास बनाउन पाइँदैन नेपाली जनतालाई भन्ने मानसिकताबाट ग्रसित यो उसमा
हो, त्यस्तो तोड्नको लागि अब तपाईँ हामी जाग्नु पर्यो। अब तपाईँ हामी जाग्नु पर्यो। तपाईँले हामी युवालाई कसरी, जस्तै आज म एउटा बीज हुँ सर, एउटा बीजलाई फुलाउने कि फलाउने कि सकाउने अब तपाईँहरू जस्तो अभिव्यक्तको हातमा हो। मलाई यता सुन्नुहोस्, म आज यहाँनिर आएर एक्लै ओठमुख किलेटी पारेर यो अभियानको सुरुवात गर्छु भन्दै गर्दाखेरि र लाखौँ युवाहरू, म जस्ता युवाहरू विदेश जाने र कोरियन भाषा, जापानिज भाषा पढ्छु भन्दै गर्दाखेरि तपाईँलाई अब सुन्नु, एउटा युवाले के गर्न सक्छ त?
होइन, हामी फुलाउन चाहन्छौँ,
यही हो सुरुवात गर्न सक्ने, सुरुवात गर्न सक्ने यति नै हो सुरुवात गर्न सक्ने।
केही गर्नै सक्दैन।
अब साथ दिने नदिने त्यो तपाईँहरू अभिभावकको हातमा हो। त्यसैले सर यता सुन्नुहोस्, मलाई यहाँ आइसकेपछि यसरी बस्नु पनि गर्दैन। जुम्लामा मजाले स्याउ खेती हुन्थ्यो, आमा बुवा छन्, दाजुभाइ छन्, म त्यहाँ रमाएर बस्न सक्थेँ, अरू जस्तै केटाहरू जस्तै मोज मस्तीमा हिँड्न सक्थेँ। तर मलाई त्यो ठिक लागेन। अब युवा भएर जन्मिसकेपछि यो देश बनाउन लाग्नुपर्छ। यो देश बनाउन कृषि बाहेक अरू विकल्प छैन। राजनीतिक एजेन्डा बोकेर समाजलाई लडाउनु हुँदैन, जातीय एजेन्डा बोकेर समाजलाई विभाजन गर्नु हुँदैन, धार्मिक एजेन्डा बोकेर यो देशलाई लडाउनु हुँदैन, यो देशलाई विभाजन गर्नु हुँदैन, यो समूहलाई समाजलाई विभाजन गर्नु हुँदैन भनेर सिर्फ कृषि क्रान्ति जिन्दाबाद भनेर यो अभियानलाई सुरुवात गरेको छ।
राष्ट्र आत्मनिर्भरता, समृद्धि, रोजगार सिर्जना र कृषि क्रान्ति भनेको पहिलो कुरा यो भयो होइन।
रोजगार सिर्जना क्रान्ति
हाम्रो अभियान हामी बनाउँछौँ हाम्रो देश भनेको छ होइन। हाम्रो देशै अलरेडी आजभन्दा राणा शासनदेखि नै हाम्रो देश के हो? कृषि प्रधान देश हो।
देश हो।
यो नारा लगाउनु पर्ने आवश्यकतै छैन। यहाँ गर्ने शासकहरूलाई यो राम्ररी थाहा छ कि यो अभियान चलाउन पर्ने आवश्यकता छैन। हाम्रो जमिनी हालतले, भौगोलिक हालतले पनि हाम्रो के हो त, कृषि प्रधान देश हो। कुरा बुझ्यो भाइ, कृषि प्रधान देश हो। तिमी जस्तो मान्छेले, एउटा व्यक्तिले यो अभियान चलाउने होइन कि यो सरकारले चलाउनु पर्छ। यो अभियान सरकारले के चलाइरहेछ?
सरकारले गरेनन्, अब हामी गर्नु पर्यो।
सरकारलाई हामीले फाल्नै सक्दैनौँ, यस्तो किसिमको यो बनावट छ यो सरकारको,
हुन्छ, अहिलेलाई हामी त्यसमा फेरि नगरौँ।
होइन? हामीले के गरिरहेछौँ? बालुवा खाने, जमिन उत्खनन गर्ने, बालुवा बेच्ने, तस्कर गर्ने, काठ तस्कर गर्ने, त्यस्ता त्यस्ता कुरामा चाहिँ हाम्रो ध्यान बढी भएको छ। हाम्रो त राष्ट्रको एउटा ऊ नै हो, हामी कृषि प्रधान देश हो, हरियो वन नेपालको धन भनेर चाहिँ हामीले 5 कक्षादेखि पढेका मान्छे हो।
हामीले अब 16 गतेबाट नि
तर यो हरियो वन छ नि, हरियो वन भयो, खोला छ नि, तीहरू चाहिँ नेपाल सरकारले गर्न पाउँदैन नि, विदेशीले हेर्ने हो।
बाबुले सबै बेचिसक्यो, सबै बेचिसक्यो,
खोला पनि तपाईँको खोलाका माछाहरू पनि यो विदेशीले उ गर्छ, हेर्छ।
माछा उ गरिसक्यो,
वन तपाईँको यो वन छ नि, विदेशीले के गर्छ नि, पुरा वनहरू चाहिँ काट्छ, काटिसकेपछि त्यहाँको त्यो काठहरू यताउता चाहिँ त्यहाँ काटेर तस्कर के अरे त्यहाँ बेचबिखन गर्छ। अनि यहाँबाट यहाँको नेपालको जति भारतको जति यो रुखहरू छ नि त्यसलाई नकाट भन्छ क्या, काट्नु पर्ने चाहिँ विदेशीलाई सोध्नुपर्छ भनेपछि हामी कति पीडामा छौँ।
सबै सम्पूर्ण रूपबाट नेपाली भनेको सबै आत्मनिर्भरता हाम्रो छँदै छैन। आश्रित जीवन बिताएर बाँचेको छ। हामी विदेशमा जानै पर्छ, हामी जस्तो युवाहरू। यहाँ बुढा नेताले काम गर्नै पर्छ, यिनले खानै पर्छ, यिनले शोषण गर्नै पर्छ, झोलेहरूले चाहिँ ज्यान बनाएर हिँड्न पर्छ, त्यति हो।
अघि भर्खरै भन्नुभयो हामीले फाल्न सक्दैनौँ यी सरकारलाई, किन हाम्रो जनता सबभन्दा जनता जनार्दन होइन, सबभन्दा
जनतालाई यस्तो भएको छ कि भाइ, जनता भनेको कस्तो बाध्यतामा बाँचेको छ भने जनतालाई यस्तो किसिमको गोल गोल यस्तो किसिमको घेराबन्दीमा जनतालाई छ कि तिम्रो एउटा सिफारिस लिनलाई पनि वडा अध्यक्षको पाउ पर्नुपर्ने हुन्छ।
जनता पनि त
त्यो पाउ पर्नु भनेको एउटा पार्टीको झन्डा बोक्न पर्ने आवश्यकता छ। यहाँ टोल स्तरमा पनि के हुन्छ त, राजनीतिक टोल सुधार समिति भनेर सानो सानो तहमा सुद्धा चाहिँ के गरे हुन्छ, एउटा पार्टीको चाहिँ अखडा बनाए हुन्छ, पार्टी कार्यालय अलग पाटो भयो।
त्यही
त्यस कारणले गर्दाखेरि
तपाईँको त्यो ठाउँमा कुनै बजेट आउनु पर्यो भने
त भोट दिने बेला मासु भातमा नबिकेको भए हुँदैन, मासु भए।
हामी त बिक्दैनौँ र हामीले त्यो आह्वान पनि गरिराखेका हुन्छौँ, बाहिरबाट पनि हामीले गरिराखेका हुन्छौँ।
हुन्छ, विदेशबाट पनि त्यही आह्वान गर्छ हामी।
तपाईँ त बिक्नु भएन, अरू बिकेर त हो यस्तो भएको,
अरू बिक्छन्, बिक्न पर्ने बाध्य पनि बनाइदिन्छ, फेरि
त्यही ठन्डा बियर पिएर पार्टीका झन्डाले समात्नले त्यहाँ गाह्रो भयो त।
बाध्य बनाइदिन्छ।
बाध्य बनाइन्छ। यहाँ धेरै छैन भाइ, नेपालमा यो 30, 20, 30, 1500-1600 जना नेता होइन, उच्च स्तरका नेता र 30-40 हजार जति यो पार्टीका प्योर झोलेहरू,
झोले
झोलेहरू
तिनलाई लखट अभियानमा चाहिँ हामी विदेशबाट जो पनि आउन सक्छौँ।
कठोर झोले
त्यो अभियान चलाओस्, हामी नेपालमा आएर त्यो भाटा बोकेर हुन्छ कि खुकुरी बोकेर हुन्छ कि हामी आउन सक्छौँ।
त्यो भयो भने चाहिँ नेपालमा चाहिँ हामी आउँछौँ मजाले, त्यो चाहिँ 100% हो।
1500-1600 नेता
यहीँ बसेर अभियान चलाउँदा हुँदैन त?
होइन। तपाईँहरू अब यस्तै भाइले यहाँ चाहिँ अहिले होइन कृषिलाई उ गर्नु भनेर चाहिँ भाइले चाहिँ उ गरेर अभियान चलाउनु भएको छ, हाम्रो समर्थन छ, कोसिस हो,
नेपालमा गर्नको लागि।
उहाँलाई के सुझाव दिनुहुन्छ?
अझै कोसिस गर्दै जानुहोस्, साथ सपोर्ट हामी दिन चाहन्छौँ होइन, हामी दिन्छौँ पनि। उ गर्नुहोस्, विभिन्न सञ्जाल छ, अहिले नेटवर्किङको जमाना छ, हामीसित जोडिनुहोस्, हामी बाहिर भए पनि तपाईँहरूको उसमा चाहिँ हामी जोडिन सक्छौँ। तर देशको एउटा उसमा चाहिँ हामी चाहिँ कहिले पनि उ गर्न सकिँदैनौँ, यस्तो।
हस्, धन्यवाद।